केपी ओली, रमेश लेखक र सिडिओलाई तत्काल सुरुमा यो तीनजना जसले चाहिँ हाम्रो 78 जना भाइ बहिनीलाई मार्ने आदेश दियो उनीहरूलाई पक्राउ गर्नुपर्ने पहिलो माग।
उहाँहरूलाई चाहिँ समात्नुपर्छ। यदि उहाँहरू हत्यामा संलग्न हुनुहुन्थ्यो भनेदेखि चाहिँ के के कारणले गर्दाखेरि उहाँहरू संलग्न हुनुहुन्थ्यो त भनेर चाहिँ इन्भेस्टिगेसन गर्नुपर्छ र इन्भेस्टिगेसन गर्दाखेरि दोषी देखिएमा उहाँहरूलाई कारवाही पनि गर्नुपर्छ भनेर चाहिँ हामीले यो माग राखेका हौँ।
कमिलाको प्वाख के अरे मरिमेला भएपछि प्वाख पलाउँछ भनेको त्यो महेश बस्नेत भएको त्यही हो होइन। चुपचाप बसेर केही फरक पर्दैन, के चाहन्छु सोचेको छ होइन, त्यसले के सोचेको छ भने क्या महेश बस्नेत भन्ने फटाले जेनजी पूजा साथीहरू निर्वाचन गर्ने कुनै प्रयास गर्यो भने तपाईँ हामी सिद्धियो है, गयो है, देशै गयो क्या होइन।
म पनि एज अ जेनजी यो सडकमा म फर्स्ट प्रोटेस्टको फर्स्ट 8 सेप्टेम्बरदेखि म लागेर हिँडिराखेकै छु होइन। अहिले पनि अब हामीले गर्न सक्ने भनेको के भन्दाखेरि मेरो टाउको माथि कुनै पनि ठुला नेताको हात छैन क्या, नभइसकेपछि मैले कसलाई चाहिँ न्याय दिनुहोस् भनेर माग्न जाने भन्ने कुरा हो क्या।
सबै युवा पुस्ता, बालेनजी लगायत सम्पूर्णलाई नयाँ पुस्तालाई मिलेर देश बनाउने एउटा सुनौलो अवसर छ। यो अवसरलाई चाहिँ तपाईँहरू नगुमाउनु होला।
अन्तरिम संविधान जारी गरेर चुनावमा जानुपर्छ, त्यो पनि कार्यकारी प्रमुख प्रधानमन्त्री चाहे जोसुकै आओस् क्या। यो प्रत्यक्ष गएन भने त फेरि आगो बल्छ, फेरि मर्छ मान्छे।
हुनुहुन्छ ल, ठ्याक्कै भन्नुहोस् त।
हामी गर्छ, किन गर्दैन?
जेनजीले गर्छन् फेरि।
एउटा आवाजमा मान्छे फेरि निस्किन्छ सडकमा क्या।
सडक भनेको चाहिँ हरेक नागरिकको हो, सडक चाहिँ सबैको हो, हामी सबैको हो। त्यस कारणले गर्दाखेरि सडकबाट आवाज अझ धेरै छिटो सुनिन्छ भने।
अब मेयर बालेन शाह भनेको उहाँलाई मैले पर्सनली चिनेको छैन होइन। हामीले जस्तै अब मैले नचिनेको एउटा नोन फेस भनेको हामीले देख्ने भनेको मिडियाकै थ्रुबाट हो, उहाँहरूलाई चिनिने भनेको मिडियाकै थ्रुबाट हो होइन। अब
जे सपना देखेर भाइ बहिनीहरूले गोली खाए त्यो सपना पुरा गर्नुपर्छ। हाम्रो काँधमा आएको छ, हामी भाग्न पनि मिल्दैन, हामी पन्छिन पनि मिल्दैन। अब पहिल्यैदेखि र हाम्रो अबको पनि प्रयास भनेको चाहिँ बालेन, हर्क, रविदेखि लिएर गोपीदेखि लिएर सबै मिलौँ, एकजुट हौँ।
संविधान दिवसको दिन लखेट्ने र लखेटिनेहरू सँगै बसेर चियापान गरे।
गरे हो, यही दुःखको कुरो यही चाहिँ त्यही भएर हामी सडकमा आएको हो होइन। यहाँ तपाईँको त्यो वास्तविक जेनजीको प्रतिनिधि को हो भन्ने कुरा नि भएन। ल ठिक छ, त्यो चाहिँ नि जेनजीको प्रतिनिधि यो भन्ने थिएन क्या, सबै मान्छे हामी लिडरै थियौँ क्या। तर कसो नि त्यहाँ लिडिङ गर्ने मान्छे कोही पनि भएन। जुन सुदन गुरुङ जानुभयो हामी मान्छौँ, उहाँसँग कुनै आपत्ति छैन, तर उहाँले त्यहाँ जानुभन्दा पहिला एजेन्डा के हो भने क्लियर भएर जानु पर्थ्यो क्या। एजेन्डाको विषयमा खोइ के भन्यो त्यसले होइन। म उहाँलाई भन्न चाहन्छु कि सडकमा आउनु पर्यो अब के होइन। एजेन्डा के हो भन्दाखेरि सांसद विघटन भनेर भन्नुभयो, के हो सांसद विघटन भनेको होइन। त्यस कारण जेनजी प्रतिनिधिहरूको कुरा गरेर हाम्रो एजेन्डा यो हो है भनेर चाहिँ गएको भए आज तपाईँको फेरि यो जेनजी पुस्ता चाहिँ सडकमा आउनु पर्दैन थियो नि त। अनि यो पनि फेरि क्षति हो होइन। आज तपाईँ 6 महिनापछि चुनाव गराएर फेरि स्थापित हुनेको काङ्ग्रेस एमाले माओवादी होइन। अनि तपाईँको आज हाम्रो फोटो, हाम्रो चाहिँ सिसिटिभी क्यामेरा खोजिँदैछ होइन। जसले समाते हो, जसले गर्दाखेरि यो आन्दोलन सफल भयो नि, चाहे त्यसले बन्द गर्छ, हडताल गर्छ, तोडफोड गर्छ, आगजनी गर्छ, मान्छे मारोस्, त्यसले गर्दा सफल भयो नि आन्दोलन।
तपाईँहरूलाई समात्दैछ है प्रहरीले।
अनि त्यसैले थुन्ने फेरि, त्यसैले तपाईँ कारवाही गर्ने, मरी तपाईँ शहीद घोषणा गर्ने, अनि जीवन जेलमा गएर बस्नुपर्ने होइन। अनि यो कुरा बुझाएको छ। आज तपाईँ हेर्नुहोस्, जुनसुकै परिवर्तन पनि तपाईँको चाहिँ नि आन्दोलनपछि भएको भनेको पुरै संविधान नै परिवर्तन भएको छ क्या होइन। जस्तो कि 62 63 जनआन्दोलनपछि विघटन संसद राजाले चाहिँ पुनर्स्थापना गरेर अन्तरिम सरकार जारी गरेर अनि तपाईँको चाहिँ फेरि चुनावमा गएको छ होइन। यहाँ त के गरिरहेको छ भने मध्यावधि चुनावमा जानु खोजिरहेको छ। त्यो भनेको सिधै जेनजी पुस्ताले उठाएको मागलाई तपाईँको चाहिँ ओझेलमा पार्ने र यी चाहिँ आतङ्ककारी हो भनेर त्यो ट्याग भिराएर हामीलाई चाहिँ सरासर जेलमा हाल्ने जुन रणनीति भइरहेको छ त्यसको विरुद्धमा हामी उठिसक्यौँ। त्यस कारण म सुशील कार्कीजीमा भन्न चाहन्छु, तपाईँहरू हाम्रो रगत बलिदानबाट चाहिँ आएका हो क्या, यति कुरो ख्याल राख्नुहोस्। आज काङ्ग्रेस एमाले माओवादीहरूको त तपाईँको घरमा त जल्यो क्या, यिनीहरूलाई यदि जेनजी पुस्ताको माग चाहिँ नि के अरे जुन सम्बोधन गरेन भने मान्छे जल्छ यिनीहरू के। बालेन सानो सानो सोचेको छ, उनी कहाँ हेरेर बसिरहेछ, के गरिरहेछ उनी, उनलाई भन्न चाहन्छु म, उनलाई तपाईँ के, म बालेन शाहलाई के भन्न चाहन्छु भने हिजो राजा महाराजा किन असफल भयो भन्दाखेरि खोपीबाट बाहिर ननिस्किने, जनताको वास्तविक कुराहरू नलिने, ऊ तपाईँको चाहिँ नि एउटा घेराभित्र बसेर गर्दा आज राष्ट्र चाहिँ ढल्यो।
बालेन शाहलाई ठ्याक्कै के भन्नुहुन्छ अब?
त्यस्तै राजा बालेन शाहको प्रविधि देख्यो क्या। त्यो प्रविधिले गर्दाखेरि बालेन शाहप्रति जुन जेनजी पुस्ता यत्रो चाहिँ नि आशा थियो नि त, त्यो आशा त टुट्यो नि त। उसले के गरिरहेछ अहिले? ऊ पनि एउटा विज्ञ मान्छे, कानुनको विज्ञ मान्छे, आज जेनजी पुस्ताले उठाएको मागमा उल्टै जेनजी पुस्तालाई नै जेलमा हालेर नि रणनीति भइरहँदाखेरि उसले चाहिँ आवाज उठाउनु पर्छ कि पर्दैन? आज तपाईँको चाहिँ गृहमन्त्री उसले लिनु भएको छ, मन्त्री परिषद 11वटा बनाउनु भएको छ, अहिलेसम्म बनाएको छैन, के हेरेर बसिरहेको छ?
राष्ट्रपतिले त भनिसक्नु भने मैले संविधान जोगाउन सडकमा उत्रिन परे पनि म उत्रिन्छु भन्नुभएको छ रामचन्द्र पौडेलले।
सुन्नु, संविधान सबै फेल भइसक्यो त्यहाँ, किनभने संसद जलिसक्यो, अदालत जलिसक्यो, सिंहदरबार सबै मन्त्री सबै जलिसक्यो, प्रदेश सभा जलिसक्यो, सबै जलिसक्यो। के छ संवैधानिक वातावरण? को त्यो राष्ट्रपति हो? त्यसलाई हामी राष्ट्रपति मान्दैन। अब राष्ट्रपति मान्छौँ तर रामचन्द्र पौडेल हामी राष्ट्रपति मान्दै मान्दैन क्या। किन भन्दाखेरि जेनजी आन्दोलनको मुख्य माग भनेको यो तपाईँको संविधान नै तपाईँको चाहिँ नि अन्तरिम संविधान गठन गर्नु पर्यो क्या होइन, यो संविधानै पुनर्लेखन गर्नु पर्यो, धेरै व्यापक रूपमा त्यो संशोधन गर्नुपर्ने कुराहरू छ होइन। यहाँ तपाईँको चाहिँ अलिक के भनिरहेको छ भने सुशीला कार्कीले पठाएका निर्वाचन बाहेक सबै कुराहरू चाहिँ हामी के अरे म रोकिदिन्छु भनेको छ क्या होइन। निर्वाचन त होइन, कुनै हालतमा निर्वाचन हुँदैन साथीहरू। जेनजी पुस्ता साथीहरू निर्वाचन गर्ने कुनै प्रयास गऱ्यो भने तपाईँ हामी सिद्धियो है, गयो है, देशै गयो क्या होइन। त्यस कारणले गर्दाखेरि जेनजी पुस्ताको माग भनेको 46 सालदेखि चाहिँ भ्रष्ट पदमा रहेका भ्रष्टहरूलाई चाहिँ कारवाही गर्ने, त्यहाँबाट तपाईँको चाहिँ व्यापक रूपमा चाहिँ धन आर्जन हुन्छ, त्यो धनले
होइन, पुरानो नेताहरूलाई लखेट्न त निर्वाचन होइन भने एउटा मुख्य हतियार।
लखेटे होइन सर, सुन्नु न, हाम्रोसँग त्यो किसिमको प्रतिनिधि अहिले छैन कि हामी तयारी गर्दैछौँ, 6 महिनामा सम्भव छैन क्या। यिनीहरूको सम्पत्ति अलिअलि जल्या हो होइन, तर तपाईँको व्यापक रूपमा अझ छ नि त तिनीहरू चाहिँ विदेशमा लगेर राखेका। आज तपाईँ काङ्ग्रेस एमाले माओवादी सङ्गठन जस्ता ततै छ, नेपाली जनता भेडा हो तपाईँलाई थाहा छैन होइन। त्यस कारणले गर्दाखेरि आज बालेन शाहको विश्वास भएन, हर्क साम्पाङको विश्वास भएन होइन, अनि तपाईँको चाहिँ सुशीला कार्कीको आज विश्वास भएन होइन।
कसलाई विश्वास गर्नुहुन्छ त्यसो भए ठ्याक्कै?
हो, विश्वास टुटेको कारणले गर्दाखेरि हामीलाई अर्को केही पनि थाहा छैन। जेनजी पुस्ताको माग भनेको अन्तरिम संविधान जारी गरेर चुनावमा जानुपर्छ, त्यो पनि कार्यकारी प्रमुख प्रधानमन्त्री चाहे जोसुकै आओस् क्या, त्यो चाहिँ हाम्रो मुद्दा चाहिँ जोरदार रूपमा उठ्छ।
अब यदि प्रत्यक्ष गएन भने चाहिँ तपाईँ के गर्नुहुन्छ होला ठ्याक्कै भन्नुहोस् त?
यो प्रत्यक्ष गएन भने त फेरि आगो बल्छ, फेरि मर्छ मान्छे। हामी गर्छ, किन गर्दैन?
जेनजीले गर्छन् फेरि।
एउटा आवाजमा मान्छे फेरि निस्किन्छ सडकमा क्या। सुदन गुरुङ आयो जुन प्रतिनिधि भनेको आएको छ, उहाँ एक्लै हो के, एक्लै हो उनी।
हजुर,
याद गर्नुहोस् है, तपाईँ सडकमा नआउनुहोस् ल, हामी तपाईँ फेरि तपाईँको उहाँलाई हामी के भन्न चाहन्छौँ, जुन चाहिँ जेनजी पुस्ताको प्रतिनिधि भएर गएको छ नि, ती व्यक्तिहरू अब सडकमा आउनुहोस् होइन। सडकमा आएर हामी एउटा चाहिँ नि शान्तिपूर्ण आह्वान गरौँ, सडकबाटै गरौँ क्या, हामी सडकको मान्छे हो क्या। उनी तपाईँ कालो चस्मा लाएर तपाईँको चाहिँ संविधान दिवस दिन के गर्न गएको होइन?
अब त्यो 24 गतेको आन्दोलनमा यदि बालेन शाहले नेतृत्व स्वीकार गर्न सकेनन् भने रवि लामिछानेलाई नक्खुबाट निकालेर प्रधानमन्त्री बनाउनुपर्छ पनि भनेका हुन् युवाहरूले। आज किन स्वीकार गर्न सक्दैनन्?
त्यो एउटा पत्रकार राजीव खड्कीले भन्नुभएको थियो होइन। अब बालेन शाहको नियत के हो, उहाँको चाहिँ विचार के हो, केही प्रश्न हुन सकेन क्या।
के रविले नेतृत्व लिनुपर्ने हो अब देशमा?
नयाँ भन्ने सबै आउनुपर्छ। जेनजी पुस्ताको माग भनेको यो हो, जुन सबैको माग हो क्या। काङ्ग्रेस एमाले माओवादी चाहे जोसुकै होस्, हाम्रो माग भनेको प्रत्यक्ष कार्यकारी प्रमुख प्रधानमन्त्री, संविधान के अरे कार्यकारी प्रमुख प्रधानमन्त्री भयो, प्रदेश खारेजी भयो होइन। त्यसपछि भनेको 46 सालमा रहेका जुन मन्त्रीहरू छ नि, त्यो सबैको सबै छानबिन गरेर राष्ट्रियकरण गर्नु पर्यो। सबैभन्दा काङ्ग्रेस एमाले माओवादीका शीर्षस्थ नेताहरूलाई जेलमा खोज्नु पर्यो।
तपाईँबाट एउटा ठेट उत्तर खोजिरहेको छु मैले, पाइरहेको छैन। रवि लामिछानेलाई जेनजीले स्वीकार गर्छन् कि गर्दैनन्?
ऊ तपाईँको अलिक कस्तो नि विभिन्न किसिमको मुद्दा लागिरहेको छ, त्यो मुद्दा किनारा लाग्न दिउँ होइन। तैपनि तपाईँ त्यहाँ भएका राम्रा मान्छेहरू चाहिँ नि यो यसो प्रतिनिधित्व गर्नै पर्छ होइन। अब जस्तो कि यहाँ शक्ति नै भएन क्या। अब रवि लामिछाने फेल, बालेन शाह फेल, हर्क साम्पाङ फेल, सबै फेल भने चाहिँ कसले गर्यो नि त होइन? राम्राहरूमध्ये नराम्राहरूमध्ये एउटा राम्रालाई खोज्छु भन्ने कुरा हो होइन। त्यस कारणले गर्दा आज तपाईँ पार्टी छोड्ने चाहिँ नि पनि भइरहेको छ, तर त्यो पार्टी छोड्नु कुनै हिसाबले पार्टी छोड्यो, नयाँ नेतृत्व छ, नयाँ तपाईँको देशलाई चाहिँ नि उत्थान गर्ने त्यो किसिमको भिजन लिएर आएको छ नि, छुट्टै कुरा हो। तर रवि लामिछाने विषय नि सोच्नु त पर्ने नै छ होइन।
अब जेनजीले सडकबाट हामी छोड्दैनौँ भन्नुभएको छ, उता पुराना पार्टी महेश बस्नेतले तपाईँहरूलाई च्यालेन्ज गर्नुभएको छ, आतङ्ककारी रे जेनजी त हिजो भन्नुभयो नि।
हो सुन्नुहोस्, हो हो हो, त्यही भएर हामी चाहिँ सडकमा आउनुपर्ने बाध्यता यही हो। कमिलाको प्वाख के अरे मरिमेला भएपछि प्वाख पलाउँछ भनेको त्यो महेश बस्नेत भएको त्यही हो होइन। चुपचाप बसेर केही फरक पर्दैन, के चाहन्छु सोचेको छ होइन, त्यसले के सोचेको छ भने क्या महेश बस्नेत भन्ने फटाले होइन।
हजुर,
आज तपाईँको चाहिँ जेनजी पुस्ताको आन्दोलनबाट यत्रो उपलब्धि प्राप्त हुँदै गर्दाखेरि उसले आज फेरि तपाईँको चाहिँ बोलिरहेको छ त्यो भ्रष्टाचारमा चाहिँ गन्धमा डुबेकाहरूले होइन। उसलाई त अब जेनजी पुस्ता साथीहरू, यी भ्रष्टाचारीहरू काङ्ग्रेस एमाले माओवादीका नेताहरूले शिर उठायो। आज हाम्रो तपाईँको शहीदको तपाईँको लास उठिसकेको छैन, आज तपाईँ हामी श्रद्धाञ्जली दिन सकिरहेको छैन। आज भ्रष्टाचारीहरूले गर्दाखेरि आज यो अवस्था सिर्जना हुनु पऱ्यो। संविधानलाई तपाईँ हामीले जलायो, सिंहदरबार जलायो, संसद भवन जलायो, हामीले तपाईँको 72 जना शहीद भयो, फेरि पनि यी भ्रष्टहरू पनि उठ्न खोज्ने होइन। यो राज संस्थालाई उनीहरूले चाहिँ हामीले पोलिसक्यो, च्यानमा लगेर भनेको मान्छेहरू तिनीहरू खरानी भयो त होइन।
खरानी टकटक्याएर, खरानी टकटक्याएर उठ्ने रे, खरानीको टिको लगाएर उठ्ने रे।
काङ्ग्रेस एमाले अनि टिको लगाएर खरानी भइसक्यो क्या, अब उठ्ने प्रयास नगरोस् के, मर्न खोजेको छ होइन। साथी त्यो कारण जेनजी पुस्ताको साथीहरू म बार बार आह्वान गर्न चाहन्छु, यी काङ्ग्रेस एमाले माओवादीले जो उठेको छ नि, यो उठ्ने कारण भनेको हामी नै हो क्या। हाम्रो एजेन्डा प्रस्तुत चाहिँ एउटा दृढ ढङ्गबाट चाहिँ त्यो प्रस्तुत गर्न सकेन क्या। एउटा व्यक्ति गयो सुदन जुन होइन, त्यो प्रतिनिधि को हो भन्ने कुरा यहाँ आएको छैन क्या होइन। जुन कुरा आज सडकमा आउँदै गर्दा त्यो मान्छे आउँछ पर्छ पर्दैन होइन। हामी त तपाईँको किनभने आज चाहिँ काङ्ग्रेस एमाले माओवादीहरू जुन 6 महिनापछि चुनावमा गइसकेपछि जित्ने तिनीहरूले हो, त्यसपछि हुने भनेको हाम्रा जुन सिसिटिभी क्यामेरा खोजिँदैछ होइन, जसले गर्दा आन्दोलन सफल भयो त्यसलाई नै तपाईँ जेलमा हालेको रणनीति हुँदैछ। त्यसकारण तपाईँहरूलाई पनि पत्रकार एउटा मिडिया मार्फत म भन्न चाहन्छु, अब देश बनाउने एजेन्डा भनेको जेनजी पुस्ताको हातमा छ।
यही एजेन्डामा तपाईँ आउनुहोस्, काङ्ग्रेस एमालेमा सबै सहमत भएर आउनुहोस् क्या। अहिले भर्खरै संविधान संशोधन गरेर अन्तरिम संविधान गठन गरेर तपाईँहरू चुनावमा आउनुहोस्, हामी चुनावमा तयार छौँ। तर 6 महिनापछि संसदीय चुनाव, यो मध्यावधि चुनाव चाहिँ हामी हुनै दिँदैनौँ। ल यति कुरो लेखेर आउनुहोस्, पक्का उयो हुनै हुँदैन।
पक्का
यो भयो भने देश फेरि दुर्घटना जान्छ।
अब यो जेनजी लिडर नै कस्तो भन्दाखेरि म जस्तै प्रोटेस्टमा गएको थिएँ होइन, म घाइते भइनँ होला, मलाई क्वेसन सोध्नु भएन होला कसैले, त्यो ठिक छ आफ्नो ठाउँमा छ होइन, तर घाइतेहरूलाई एटलिस्ट सरसल्लाह गरेर यो चाहिँ डिसिजन हामीले लिन लागेको छौँ अथवा यो गर्न लागेको छौँ, तपाईँहरूको के छ यसमा विचार भनेर सोधिदिनु भएको भए चाहिँ त्यो कुरा चाहिँ एउटा फ्रुटफुल हुन्थ्यो भन्ने कुरामा म चाहिँ त्यहीमा विश्वास गर्छु।
भनेपछि अहिले जेनजी भनेर जो आएका छन् होइन, उहाँहरू जेनजी रियल जेनजी होइन भन्नुहुन्छ तपाईँ पनि?
आएका छन्, धेरैजना आएको छन् होला, तर अब Sudan Gurung as a main leader भनेर उहाँ त अब सुशीला कार्कीदेखि लिएर प्रचण्डहरूसँग उहाँको बसाइ यताउता देखिएको छ होइन। अब त्यो भइसकेपछि उहाँ एकजनालाई मात्रै भन्छु, अरूको त म नाम दिँदिनँ, मलाई थाहा पनि छैन होइन। तर सुदन गुरुङलाई चाहिँ म एज अ जेनजी लिडर चाहिँ म चाहिँ मान्दिनँ। हजुर,
जस्तो जेनजी आन्दोलनमा तपाईँ बाहिर निस्किनु भयो कि भएन, आन्दोलनमा आउनुभयो कि भएन?
आन्दोलनमा नआएको भए अहिले यो जेनजीको लागि चाहिँ होइन, जति पनि बितेर जानुभएको छ उहाँहरूको लागि र घाइतेहरूको लागि न्याय हुनुपर्छ भनेर अहिले यहाँ आउँदै आउँदैन थियो होला नि सडकमा।
अहिलेको नेतृत्वसँग तपाईँ कतिको खुसी हुनुहुन्छ?
अब अहिलेको नेतृत्वसँग अघि नै मैले भनिहालेँ होइन, कस्तो भन्दाखेरि यो let's give some time भन्ने कुरा हो कि जो कोहीले पनि एउटा समय पाउनुपर्छ, उहाँहरूले काम गर्दै हुनुहुन्छ होइन, एक दिनको एक दिनमै चेन्जेस आउँदैन, उहाँहरूले आफ्नो गर्न सक्ने गर्दै हुनुहुन्छ। पोजिटिभ काम गर्नुभयो भने राम्रै भन्छु म होइन, नेगेटिभ काम गर्नुभयो भने त्यो अब it's not acceptable भनेर फेरि हामी सडकमा उत्रिनेछौँ भन्छु।
जस्तो कतिपयले चाहिँ जेनजी हाइज्याक भइसक्यो भन्ने खालका कुराहरू पनि आइरहेका छन्, तपाईँलाई चाहिँ के लाग्छ?
अब जेनजी हाइज्याक भन्ने कुरा त त्यो त अब अघि जस्तै सुदन गुरुङकै कुरा गऱ्यौँ होइन, जेनजी हाइज्याक भन्ने कुरा जस्तै प्रोटेस्ट सुरु हुनुभन्दा अगाडि चाहिँ होइन कोही पनि लिडर भनेर देखिनु भएको थिएन होइन, अनि अहिले आएर चाहिँ सुदन गुरुङले चाहिँ म जेनजी लिडर भनेर भन्नुभएको छ होइन। त्यहाँ कुनै घाइते साथीहरूले उहाँलाई जेनजी लिडर भनेर मानेको छ कि छैन त्यो कुराहरू बुझ्न जरुरी छ होइन, त्यही कुरामा त्यति नै भन्छु। हजुर
जस्तो अहिले पछिल्लो समय होइन मेयर बालेन शाहप्रति पनि जनताहरू अलिक असन्तुष्टि भएको हो कि जस्तो देखिन्छ होइन, उहाँ बाहिर ननिस्किँदाखेरिका कुराहरू आइरहेका छन्, तपाईँलाई के लाग्छ?
हजुर हजुर। अब मेयर बालेन शाह भनेको उहाँलाई मैले पर्सनली चिनेको छैन होइन, हामीले जस्तै अब मैले नचिनेको एउटा नोन फेस भनेको हामीले देख्ने भनेको मिडियाकै थ्रुबाट हो, उहाँहरूलाई चिनिने भनेको मिडियाकै थ्रुबाट हो होइन। अब मिडियामा त मान्छेले नेगेटिभ पनि बोलिरहेछ, पोजिटिभ पनि बोलिरहेछ, तर मेयर भइसकेपछि उहाँले गर्नुभएको कामहरू जुन छ नि त्यसलाई मध्यनजर गर्दाखेरि चाहिँ मेरो लागि चाहिँ उहाँ राम्रै व्यक्ति हो भन्ने म चाहिँ अहिलेसम्म चाहिँ त्यसैमा छु।
अब कसरी अगाडि बढ्ने, जेनजीहरूको योजना के छ, जेनजीहरूले उठाएका मागहरू पनि पुरा भएनन् भन्ने जस्तो कुराहरू पनि आइरहेको छ होइन। जुन मुद्दामा उठाइएको थियो जेनजी आन्दोलन भएका थिए, शहीद भएका थिए, तर उहाँहरूको रगत व्यर्थ खेर जाने भयो भन्ने खालका कुराहरू पनि छन्, तपाईँलाई चाहिँ के लाग्छ?
अब यस विषयमा चाहिँ के भन्छु भन्दाखेरि दाइ होइन, पहिला कुरा त कस्तो भन्दाखेरि अहिले हामी सडकमा निरन्तर लागि नै राखेको छौँ क्या। किन भन्दाखेरि म पनि एज अ जेनजी यो सडकमा म फर्स्ट प्रोटेस्टको फर्स्ट 8 सेप्टेम्बरदेखि म लागेर हिँडिराखेकै छु होइन। अहिले पनि अब हामीले गर्न सक्ने भनेको के भन्दाखेरि मेरो टाउको माथि कुनै पनि ठुलो नेताको हात छैन क्या, नभइसकेपछि मैले कसलाई चाहिँ न्याय दिनुहोस् भनेर माग्न जाने भन्ने कुरा हो क्या। अनि हाम्रो सुरु हुने भनेको सडकबाटै हो, सडकबाट हामीले प्रयास गर्न सक्ने गरिरहेको छौँ दाइ होइन। अब माथि जो जो हुनुहुन्छ सरकारमा जो हुनुहुन्छ उहाँहरूले देखेर बुझेर उहाँहरूले चाहिँ यो जुन नेपालमा भएको यो जति पनि यो आतङ्ककारी भयो नि अस्तिको दिन होइन, यो प्रोटेस्टको दिन जुन भयो नि, उहाँहरूले आफ्नो पर्सनल हाम्रो पनि यो चाहिँ लस हो भनेर बुझ्नुभयो भने चाहिँ त्यो केही हुन्छ होइन, नत्र भने चाहिँ अब हामी सडकमा लागे लागे हुन्छ दाइ, जस्ताको जस्तै हुन्छ भन्ने कुरा नै हो।
तपाईँहरूमाथि थ्रेट बढ्यो, हामीले भर्खरै मात्र भेटेर आएका छौँ। मधेसका पीडितहरू जेनजीहरूलाई थ्रेट बढ्यो रे, पुराना दलहरूले धम्की धाक धम्की दिएर बस्नै नसक्ने अवस्था भइसक्यो रे। अब तपाईँहरू कसरी युनिटी गरेर अगाडि बढ्नुहुन्छ यो थ्रेटको सामना?
यो थ्रेट भन्नाले कस्तो, जस्तै जेनजीहरूलाई नै थ्रेट भयो
अगाडि हेरेर, अगाडि हेरेर, अगाडि हेरेर।
जेनजीहरूलाई थ्रेट आइसक्यो,
जेनजीहरूलाई थ्रेट त अब कस्तो दाइ, अहिले म मिडियामा यहाँ यसरी बसिराख्दाखेरि नि सायद मलाई पनि कतिले त मलाई पनि एज अ थ्रेटको रूपमा हेरिराखेकै होला होइन। तर मेरो के हो भनाइ भन्दाखेरि जति पनि हाम्रो 78 कतिजना मृतक हुनुभएको छ नि, उहाँहरूले पनि देशकै लागि भनेर शहीद हुनुभएको छ। अब थ्रेट आयो भनेर डराएर बस्ने के भन्छ एउटा इन्भाइरोमेन्ट चाहिँ छैन क्या। अब सडकमा उत्रिसकेपछि हामी उत्रेको उत्रै निरन्तर उत्रेर होइन यो लडाइँलाई चाहिँ हामीले अगाडि बढाउँदै जानै पर्छ भन्छु म।
तर प्रत्यक्ष कार्यकारीको खै त त्यो माग तपाईँको सम्बोधन भएन। एउटा प्रधानमन्त्री बनाउन र निर्वाचन गर्नको लागि मात्रै तपाईँहरू सडकमा यसरी 78 जना शहीद हुनुभयो हो।
अब मैले यो कुरा अघि पनि बोलिसकेँ दाइ होइन, जस्तै जेन्जी लिडर भनेर अब सुदन गुरुङ आउनुभएको छ होइन, उहाँ सुदन गुरुङले त को को जेन्जीले त्यो प्रोटेस्टमा जानुभएको थियो कि थिएन, को को के अरे जेन्जीहरू चाहिँ घाइते हुनुभएको छ कि छैन, उहाँहरूसँग चाहिँ सल्लाह परामर्श लिनुपर्छ कि पर्दैन भन्ने कुरा सोध्नु भएको छैन होइन। त्यो नभइसकेपछि अब त्यो डिसिजन त मैले एक्सेप्ट गरिरहेको छुइनँ भनेपछि अब मैले त्यसको एन्सर के दिने दाइ?
अब यो लिडरै भएन क्या यहाँ त तपाईँहरूको लिडर खोइ, who is leader?
ओ हामी लिडर भनेर पहिलो दिन उत्रेको पनि होइन क्या सडकमा। लिडर भनेर कोही पनि, मैले त कोही लिडर चिनेकै थिइनँ, म त सेल्फ आएको हो क्या त्यहाँ। मलाई कसैले आउनु भनेर मलाई पर्सनली फोन गरेर बोलाएको पनि होइन, नर्गिस यो चाहिँ के अरे ल यो हामीले गर्न लागेको भनेर मलाई कसैले पर्सनली मेसेज गरे पनि होइन होइन। म एक्लै आएको हो त्यो दिन। जेन्जीले एउटा चाहिँ परिवर्तन चाहिन्छ होइन, भ्रष्टाचार चाहिँ विरोधमा हामीले बोल्नुपर्छ भनेर भनिसकेपछि हो यो नेगेटिभ हो नि त। म विदेश नगइकन बसेको छु दाइ, आज 27-28 उमेर मेरो भइसकेको छ होइन, विदेश नगइकन बसेको छु भनेपछि भोलिको दिनमा पनि नेपालमा मेरो फ्युचर त हेरेर बसेको होला नि त मैले होइन। त्यो फ्युचर चाहिँ सेक्योर होस् भनेर हामी आएको छौँ भनेपछि अब अहिले आएर त्यो कुरालाई मैले अब के भन्ने, यति नै दाइ।
अब
मियो नभई दाइँ हुन्न भन्छन् नि, एउटा मियो त चाहिन्छ भन्थे, एकजना लिडर छैन भन्नुहुन्छ तपाईँहरू।
हजुर हजुर हजुर
मियो नभइकन दाइँ हुन्न भन्छन्, एउटा लिडर त चाहिन्थ्यो होला।
होइन, लिडर छैन होइन, लिडर चाहिन्छ क्या, लिडर चाहिन्छ, मैले लिडर चाहिँदैन भन्दिनँ होइन।
तल गर्नु न माइक।
तर जुन प्रोटेस्ट पछि अचानक आउनुभएको लिडर छ नि, जुन सुदन गुरुङ उहाँ हुनुहुन्छ नि, उहाँलाई चाहिँ मैले पर्सनली एक्सेप्ट गर्न सक्दिनँ भनेको किन भन्दाखेरि म सडकमा त्यत्रो उत्रेर हिँडेको मान्छे होइन, म घाइते भइनँ होला होइन, म शहीद भइनँ होला होइन, तर मसँग पनि एउटा सल्लाह परामर्श हुनुपर्छ। ल मलाई खोज्न गाह्रो छ भने कमसेकम यत्र हस्पिटलहरूमा घाइते साथीहरू हुनुहुन्छ, उहाँहरूसँग एउटा सल्लाह त हुनु पऱ्यो नि त। एज अ जेन्जी लिडर म चाहिँ अगाडि बढ्दैछु होइन, तपाईँहरूको चाहिँ चाहना के छ, म त्यो चाहना चाहिँ तपाईँहरूको चाहिँ म त्यहाँ चाहिँ उहाँहरूको अगाडि चाहिँ अगाडि राखिदिन्छु भन्ने एउटा त हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
बालेन शाहलाई स्वीकार गर्न सकेका जेन्जीहरू रवि लामिछानेलाई किन स्वीकारेनन्?
अब रवि लामिछानेलाई स्वीकारेनन् भन्ने विषयमा चाहिँ होइन दाइ, अब उहाँको नाम अब यो जति पनि सहकारी ठगमा परिनु भएको व्यक्तिहरू हुनु, जुन पीडितहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ रवि लामिछानेलाई डाइरेक्ट दोष दिनुभएको छ होइन। कतिजनाले दिनुभएको होला, कतिजनाले छैन पनि होइन। अब त्यो देखिसक्दाखेरि एउटा पीडितले होइन मैले केही नगरिकन मलाई आएर टाउकोमा चाहिँ तैँले यो गरिस् भनेर त भन्दैन होला, केही न केही भएको भएरै भनेको होला होइन। त्यही कारणले बालेन शाहको चाहिँ नेगेटिभ पोइन्ट चाहिँ अहिलेसम्म हामीले देखेको चाहिँ खासै केही छैन होइन। अब उहाँको नेगेटिभ भन्दाखेरि अब मान्छेले हेर्दाखेरि यो जस्तै हजुरको यो फुटपाथमा जति पनि पसलहरू खोल्दाखेरि त्यो भत्काउँदाखेरि होइन मान्छेले नराम्रो भन्यो होइन, तर त्यो नराम्रो खासमा थिएन क्या। त्यो अर्काको जग्गामा आएर तपाईँले आफ्नो के अरे एउटा घर बनाएर बस्छु म, यो गरेर बस्छु भन्नु त त्यो त एउटा गलतै चिज हो होइन। हो उहाँहरूको रोजगारी चाहिँ अलिकति कम भयो होइन, त्यो कुरा मात्रै हो।
कमसेकम एउटा लिड मात्रै गरिदिएको भए बालेनले अझै थप संयमता हुन्थ्यो कि अप्नाउँथ्यो कि जेन्जीले, के लाग्छ?
हजुर
अहिलेसम्म त लिडै गरिदिनु भएन, उहाँ पन्चिनु भएको छ।
अब यसो हो, उहाँको पनि अब उहाँ पनि एउटा जस्तो जे भए पनि एउटा के भन्छ नोन फेस मान्छे हो होइन, उहाँको पनि केही होला, सबैको एउटा आफ्नो आफ्नो एउटा प्लानिङ प्लटिङ हुँदो रहेछ होइन। पोलिटिक्स भएमा भइसकेपछि सबैको एउटा प्लानिङ प्लटिङ हुँदो रहेछ, उहाँको पनि केही सोच होला, उहाँले पनि अब के थाहा भित्रभित्रबाट प्रेसर दिइराख्नु भएको पनि हुनसक्छ नि त, किनभने उहाँ पावरमा हुनुहुन्छ क्या, उहाँ सडकमा आइराख्नु जरुरी छैन क्या। मैले भित्रबाट दबाब दिनुभयो भने पनि it's more than enough for us हो क्या। हस् म यति नै भन्छु है।
हस्, thank you, thank you.
Thank you so much, thank you.
सुन्जीहरूलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब आज श्रद्धाञ्जली सभा र शोक सभामा तपाईँ आउनु भएको छ, आजको कार्यक्रमको बारेमा थोरै भनिदिनुहोस्।
हजुर, यहाँ चाहिँ हाम्रो जेन्जी साथीहरू धेरैजना, झन्डै 74 जना भन्दा बेसीको चाहिँ निहत्या गरी हत्या गरिएको छ। त्यो बाहेक अहिले धेरैजना साथीहरू अझै घाइते हुनुहुन्छ, कति उपचाररत अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ सम्झेर हामी चाहिँ शोक सभा अर्पण गर्नको लागि, शोक दिनको लागि यहाँनिर हामी आएका हौँ।
हजुर, अब यहाँ धेरैजना व्यक्तित्वहरू उपस्थित हुनुभएको छ।
हजुर
अब तपाईँ पनि जेनजी नै हुनुहुन्छ, यहाँ आएर आज यसरी शोक सभा गर्दै गर्दाखेरि चाहिँ अब एकदमै उच्च पदमा हुनुभएका पूर्व मन्त्रीहरूलाई पनि यति बेला चाहिँ मुद्दा दर्ता गरेको भन्ने कुराहरू पनि सुन्नमा आएको थियो।
हजुर हजुर हजुर।
यो कतिको सत्य हो र के हुँदैछ त्यो प्रक्रिया चाहिँ?
मुद्दाको प्रक्रिया अगाडि बढेको छ। अहिले तपाईँहरूले देखिरहनु भएको छ अदालतको हालत अस्तव्यस्त छ। म बिहान सर्वोच्च अदालत पनि पुगिरहेको थिएँ, सर्वोच्च अदालतको हालत पनि अस्तव्यस्त छ। त्यस कारणले गर्दाखेरि मुद्दा दर्ता गर्नको लागि प्रक्रियाहरू अगाडि बढाइरहेको छ। त्यो अझै मुद्दा दर्ता चाहिँ भइसकेको अवस्था छैन, तर हामीले चाहिँ 24 घन्टाभित्र चाहिँ जो जो व्यक्तिहरू हत्यामा संलग्न हुनुहुन्थ्यो, अथोरिटिजहरू, उहाँहरूलाई चाहिँ समात्नुपर्छ।
यदि उहाँहरू हत्यामा संलग्न हुनुहुन्थ्यो भनेदेखि चाहिँ के के कारणले गर्दाखेरि उहाँहरू संलग्न हुनुहुन्थ्यो त भनेर चाहिँ इन्भेस्टिगेसन गर्नुपर्छ र इन्भेस्टिगेसन गर्दाखेरि दोषी देखिएमा उहाँहरूलाई कारवाही पनि गर्नुपर्छ भनेर चाहिँ हामीले यो माग राखेका हौँ।
हजुर, अब तपाईँहरू सधैँभरि सडकमै आएर श्रद्धाञ्जली गरिराख्नुहुन्छ कि अथवा तपाईँहरूको आवाज चाहिँ उच्च पदमा भएका निकायहरूले पनि सुन्नुहुन्छ त?
हजुर, हामी हिजोको दिनदेखि नै माइती घर मण्डलामा म आइ नै रहेको हो। यो पहिलो पटक होइन माइती घर मण्डलामा आएको पनि, र यो आवाज धेरै अगाडिबाट मबाट हामीमा आइसकेको छ। त्यस कारणले गर्दाखेरि हामी सबैजना सबै जेनजी साथीहरू, हरेक पार्टीभित्र पनि जेनजीहरू हुनुहुन्छ, उहाँहरू सबैजनाको मुद्दा हो, यो हाम्रो मुद्दा हो, यो हाम्रो पुस्ताको मुद्दा हो। त्यस कारणले गर्दाखेरि उहाँहरू पनि आउनुपर्छ भनेर हामी यहाँनिर आएका हौँ होइन। अब सडकमा मात्र आइरहनुहुन्छ भनेर प्रश्न गरिरहँदाखेरि यसमा चाहिँ के हो भन्दाखेरि सडक भनेको चाहिँ हरेक नागरिकको हो, सडक चाहिँ सबैको हो, हामी सबैको हो। त्यस कारणले गर्दाखेरि सडकबाट आवाज अझ धेरै छिटो सुनिन्छ भनेर हामी सडकमा आएका हौँ। हामीले भन्नुपर्ने निकायहरूमा पनि हामीले भनिरहेका छौँ, हामीले उहाँहरूलाई पटक पटक हामीले खबरदारी गरिरहेका छौँ र हामीलाई विश्वास छ उहाँहरूले चाँडोभन्दा चाँडो केही निकास दिनुहुन्छ। यदि निकास दिनु भएन भने हिजो पनि हामी खबरदारी गर्नबाट पछि हटेका थिएनौँ र भोलिको दिनमा पनि हामी पछि हट्दैनौँ भनेर चाहिँ भन्न चाहन्छु।
अब तपाईँले लामो समयदेखि महिला अधिकारको लागि एकदमै दह्रो रूपमा चाहिँ काम गरिराख्नु भएको छ, के छ अबको तपाईँको काम पनि महिलाहरूकै लागि हुन्छ कि अथवा सबै निकायलाई चाहिँ तपाईँले समेटेर लैजानुहुन्छ?
हजुर, महिला, बालबालिका भनी र लगायत युवाका मुद्दाहरू हामी सबैको मुद्दा हो। देशमा हरेक व्यक्तिको फरक फरक विज्ञता हुन्छ, हरेक व्यक्तिले फरक फरक ठाउँमा काम गर्ने हो। मैले मात्रै एउटै सबै ठाउँमा काम हात हालेर पनि हुँदैन, मेरो सबै ठाउँमा विज्ञता छैन। त्यस कारणले गर्दाखेरि मै सर्वेसरा भनेर भन्नु हुँदैन। हामी सबै साथीहरू एकजुट भएका छौँ, फरक फरक ठाउँका विज्ञ साथीहरू हामीसँग हुनुहुन्छ। हामी सबैजनाले आफ्नो जिम्मेवारी आफ्नो विज्ञताका अनुसार हामीले गर्न सक्ने ठाउँबाट हामीले काम गर्छौँ। र महिला, बालबालिका, युवाको मुद्दा हिजो पनि थियो र आज पनि म त्यही नै मुद्दामा काम गरिरहेको छु।
हस्, thank you. भरका घाइतेहरू अस्पतालको शैय्यामा हुनुहुन्छ, तपाईँले पनि भेटिरहनु भएको छ, उपचार गरिरहनु भएको छ, तर एकजना व्यक्तिले प्रधानमन्त्रीलाई भेट्दै हाइज्याक गरेको भन्ने पनि समाचार बाहिरियो है सुदन गुरुङले।
हजुर, अब सुदनजीहरू अब ठिकै छ, अब हामी सरसल्लाहमै छौँ सबैसँग।
के हो यो?
अब हामीलाई लडाउने, फुटाउने, टुटाउने, अब पुरानो पार्टीले पनि लाग्ने, विदेशी पनि लाग्ने, अब अरू अरू पनि लाग्ने, धेरैतिरबाट प्रयासहरू जारी छ। तर हामी एक छौँ। जेनजीको चाहना अनुसार मन्त्री परिषद केही बनेको छ, केही चाहिँ बिस्तारै खै किन भइरह हो, अलिकति हामीलाई केही कुरा चित्त बुझेको छैन।
त
स्टेज हामीलाई गृहमन्त्रीको जुन सुरुमै पक्राउ गर्नुपर्ने होइन, एउटा छानबिन समिति बनाइहाल्नुपर्ने, त्यो नभएर चाहिँ हामी यो ओमप्रकाश दाईसँग अलिकति दुखी छौँ
पक्राउ गर्नुपर्ने कसलाई ठ्याक्कै नाम बताउनुहोस्।
होइन। केपी ओली, रमेश लेखक र सिडिओलाई तत्काल सुरुमा यो तिनजना जसले चाहिँ हाम्रो 78जना भाइ बहिनीलाई मार्ने आदेश दियो उनीहरूलाई पक्राउ गर्नुपर्ने पहिलो माग। दोस्रो भनेको छानबिन समिति गठन गरेर 46 साल यताका नेता कर्मचारी सबैको सम्पत्ति छानबिन गर्नुपर्ने अब दोस्रो काम। र तेस्रो काम भनेको अरू कामहरू हाम्रा छँदैछन्, अब त्यो अनुसारले हामी अगाडि बढिरहेकै छौँ।
तपाईँहरू यसरी युनिटी अब कहिलेसम्म हुन्छ? अघि पनि भन्नुभयो बारम्बार एट्याक भइराखेको छ भनेर, अब प्रतिक्रान्ति गर्न उत्रिन्छ जेनजी?
अब प्रतिक्रान्तिको लागि अब पहिला सुरु त हामीलाई लडाउने प्रयास भयो, सुदन छुट्टै हो, परवेज छुट्टै हो, मिराज भाइ छुट्टै हो, कता खान के छन् भन्ने भयो। हामीले लामो प्रयास गरेर सबैजना अहिले हामी एक ठाउँमा आइसकेका छौँ। अब हाम्रो सङ्गठित पनि हामी भइरहेका छौँ। अब हाम्रो यतै संस्थाबाटै, हाम्रो जेनजी नेपालबाटै अहिले हामीले उजुरी पनि त्यहीबाट गरिरहेका छौँ। दर्ता प्रक्रियाहरू पनि अगाडि बढिसकेको छ। त्यही भएर अफिसियल लेटर हेड सबै कुरा सार्वजनिक गरेर हामी
अफिसियली रूपमा लेटर सार्वजनिक गरेर
अब यो जेनजीको पार्टी खुल्ने हो।
त्यसरी नै गर्दैछौँ। मोस्ट लाइकली हामी एउटा पार्टी हुन्छ कि अब के हुन्छ सरसल्लाह भइरहेछ, अझै फाइनल चाहिँ भएको छैन। अहिले हामी चाहिँ टिम बनाएर लिडरसिपको एउटा टिमहरू चाहिँ हाम्रो भइरहेछ, बनिरहेको छ। प्रवक्तामा हामीले अहिले प्रवेश भाइलाई पनि उ गरेको छौँ होइन। अनि त्यो अनुसारले चाहिँ हामी देशव्यापी रूपमा यो टिमहरू बनाएको छौँ। हाम्रो चाहना चाहिँ के भन्दाखेरि चाहिँ एउटा मात्र भनेको तत्काल यो 78जना मार्नेलाई कारबाही हुनु पर्यो होइन, 40 यताको सबै नेता कर्मचारीको सम्पत्ति छानबिन हुनु पर्यो, संवेद र घाइते शहीद परिवारहरूको उचित व्यवस्थापन जिन्दगीभरलाई हुनु पर्यो होइन, अहिले मात्र होइन। अर्को भनेको चाहिँ जुन प्रदेश सभा यो राष्ट्रिय सभा यो काम छैन, यो तत्काल खारेज गर्नु पर्यो। संविधान पुनर्लेखन गरेर जे जे बाधा अडचनहरू छन् त्यसलाई चाहिँ पुनर् गर्नु पर्यो। शिक्षा स्वास्थ्य निःशुल्क हुनु पर्यो, देशमा युवाले रोजगार पाउनु पर्यो, गरी खान पाउनु पर्यो।
अब we need Balen भनेर आन्दोलन गरेका जेनजीहरूलाई हामी प्रश्न गर्छौँ, बालेन खोइ?
हामी अब हामी कोही व्यक्तिको लागि गरेको होइन, हामी खास यो एकजना व्यक्तिलाई कसैलाई हिरो बनाउनलाई गरेको नि होइन, कसैलाई जिरो बनाउन गरेको नि होइन। यो देशमाथि जसले गद्दार गरे, जसले नराम्रो गरे तिनीहरूमाथि कारवाही होस्। जसले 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 यो देश राम्रो बनाउँछु भनेर अगाडि बढे, सत्कर्म गरे, उनीहरूलाई चाहिँ अगाडि बढ्न दिइयोस्, उनीहरू अगाडि बढ्न पाउन्, अगाडि बढुन्।
चाहना बालेनकै हो है।
म कोही पनि व्यक्तिवादी पनि होइन, मलाई कोही व्यक्तिसँग लिनु पनि छैन, दिनु पनि छैन। सबै युवा पुस्ता, बालेनजी लगायत सम्पूर्णलाई, नयाँ पुस्तालाई मिलेर देश बनाउने एउटा सुनौलो अवसर छ। यो अवसरलाई चाहिँ तपाईँहरू नगुमाउनु होला। एउटा सुनौलो अवसर हो, सुन्दर अवसर हो, यसलाई हामीले गुम्न दिनु हुँदैन। देश धेरै पछि, धेरै सङ्घर्षपछि युवा पुस्ताको काँधमा आएको छ देशको जिम्मेवारी। यो हामीले वहन गर्नुपर्छ, निभाउनु गर्नुपर्ने छ। जुन जे सपना देखेर हाम्रा भाइ बहिनीहरूले शहीद भए, जे सपना देखेर भाइ बहिनीहरूले गोली खाए, त्यो सपना पुरा गर्नुपर्छ। हाम्रो काँधमा आएको छ, हामी भाग्न पनि मिल्दैन, हामी पन्छिन पनि मिल्दैन, हामी एक स्टेप पछाडि गर्न पनि मिल्दैन र जेनजीका जे जे माग छन् त्यो जेको त्यही पुरा हुनुपर्छ। यति कुराहरू।
बालेन हर्क रविलाई तपाईँले किन मिलाउन सक्नु भएन? मेन कमजोरी यहाँनिर पनि देखियो क्या, युवा फुटेर देश जुट्छ बन्छ।
अब पहिला सुरु हाम्रो काम भनेको जेनजीलाई युनाइट गर्नु थियो पहिला सुरु। किन भन्दाखेरि कोही सुदन, कोही भनौँ न यतापट्टि यो परवेश, कोही मिराज, कोही केही भन्यो भने हामी हुँदैन, हामी सफल भयौँ। अब पहिल्यैदेखि र हाम्रो अबको नि प्रयास भनेको चाहिँ बालेन, हर्क, रविदेखि लिएर गोपीदेखि लिएर सबै मिलौँ, एकजुट हौँ। यो बेला एउटा देश बनाउने एउटा मौका दिएका छन् जनताले, तपाईँ हाम्रै आश गरेर दिएका हुन्। यो मौकालाई हामीले खेर जान नदिउँ होइन भन्न चाहन्छु। यबाट अनुरोध पनि गर्न चाहन्छु। अब केही गल्तीहरू हामीबाट पनि भयो होला, केही गल्तीहरू उहाँहरूबाट पनि भयो होला, केही गल्तीहरू कमजोर अरूका पनि होलान्, सबैका होलान्। गल्तीलाई अगाडि नबढाएर राम्रो पक्षलाई अगाडि बढाएर देशको समृद्धि, सामाजिक विकास, आर्थिक विकास, यो देश हाम्रो बनाउने हामीले भनेर सबैजना युवा पुस्ता जुट्नु होला, नयाँ पुस्ता जुट्नु होला, सम्पूर्ण नेपाली जुट्नु होला। र जुन भ्रष्टाचारको छानबिन जुन मुख्य माग थियो यो आन्दोलनको, त्यो माग पुरा गर्न हजुरहरू सबैले दबाब दिनु होला। हामी पनि त्यो दबाब दिनका लागि उसमा छौँ, तयारीमा छौँ।
अब जनताको एउटा प्रश्न, डाक्टर निक्लोस भुसाल अबको मन्त्रीमण्डलमा जाने सम्भावना कति? मन्त्री बन्दैछ भन्ने पनि समाचार बाहिर सकेको छ।
अब म चाहिँ अहिलेसम्म जिउ जिउ गर्दै मलाई बनाउनुहोस् भन्दै म कहीँ गएको पनि छैन, म जाँदा पनि जाँदिनँ। आज मेरो प्रधानमन्त्रीसँग यसपछि मेरो मिटिङ छ, म त्यहाँ यसो जान्छु यसपछि होइन। मेरो चाहना भनेको देशमा शिक्षा स्वास्थ्य फ्री होस्। स्वास्थ्य भन्ने कुरा मेरा केही योजना, म 6 महिनाभित्र म यो ग्यारेन्टी गर्न चाहन्छु कि नेपालको यो बिमा मार्फत प्राइभेटमा पनि सरकारीमा पनि दुवैमा एप्लाई कम्पलसरी गरेर फ्री गर्न चाहन्छु। टेलिमेडिसिन मार्फत म गाउँ गाउँका जनतालाई घर घरमा हेल्थ पोस्टमै मोबाइलमै मैले त्यो विशेषज्ञ सेवाहरू प्रदान गर्न चाहन्छु। यो देशको जडीबुटीदेखि यो देशको नेचुरोप्याथी हरेक कुरालाई योगादेखि आयुर्वेददेखि सबैलाई जोडेर इन्टिग्रेटेड हेल्थ सिस्टम मार्फत बन्द भएका जुन चल्न नसकेका 350वटा हस्पिटलहरू पुर्याउन चाहन्छु। अनि त्यसरी नेपालको जति पनि अस्पतालहरू छन् सबै छन्, त्यसलाई चाहिँ मैले एउटा व्यतिथिहरू सबैलाई चिरेर चाहिँ एउटा भनौँ न जनतालाई चाहिँ अस्पताल जाने बित्तिकै अस्पताल कस्तो हुन्छ, हस्पिटालिटी कस्तो हुन्छ र डक्टर नर्सदेखि लिएर त्यो सबै कुराहरू। अर्को कुरा भनेको चाहिँ डक्टरहरू नर्सहरू जति पनि स्वास्थ्यकर्मीहरू विदेशिन बाध्य भएका छन्, यो सबैलाई चाहिँ म देशभित्रै रोजगार सिर्जना गरेर अनि उनीहरूलाई चाहिँ म यो देशमै बस्ने वातावरण चाहिँ म मिलाउन सक्छु।
यदि मन्त्री बन्नुभयो र भोलिका दिनमा यो मन्त्रीमण्डल नभएर भोलिका दिनमा पनि बन्नुभयो भने तपाईँलाई भेट्न सिंहदरबारमा लाइन बसेर कुर्न हामी जान्नौँ है, जनता जान्नन् है, तपाईँलाई सडकमै भेट्छौँ।
म एउटा कुरा म सडकमै आउँछु र मलाई भेट्न हजुरहरूले मङ्सिर 1 गतेदेखि म मन्त्री भए पनि नभए पनि मलाई काठमाडौँमा नभेट्न सक्नुहुन्छ।
यो बताउनु।
म कहिले हुम्ला पुगेर सेवा गर्छु, म दार्चुला पुगेर सेवा गर्छु, म ताप्लेजुङ पुगेर सेवा गर्छु, म कहिले जिल्ला अस्पतालमा गएर रोल्पा पुगेर सेवा गर्छु, कहिले रुकुम पुगेर सेवा गर्छु, कहिले जाजरकोट पुगेर सेवा गर्छु। तपाईँले मलाई यो मन्त्री मलाई चाहिँदैन, बरु मलाई हस्पिटल बनाएर एउटा हेल्थ पोस्ट बनाएर चाहिँ केही बनाएर चलाउन चाहन्छु। कोठाभित्र बसेर काम गर्नेवाला म होइन। जनताको मागका लागि म सडकमा आउनेछु र जनताको सेवाको लागि म गाउँ गाउँमा पुगेर सेवा गर्नेछु। यो मेरो बाचा भयो। म कालापानी लिपुलेकबाटै म यो स्वस्थ नेपाल, खुसी नेपाली, निरोगी नेपाल महाअभियान, आत्मनिर्भर नेपाल महाअभियान मङ्सिर 1 गतेदेखि सुरु गर्दैछु।
हिजोकाहरूको जस्तो त हुन्न नि।
हजुरहरू म मन्त्री भए पनि नभए पनि जे भए पनि म त्यही पुगेर होइन दार्चुला सडकमा पनि भेटिन्छ।
यसै गरी सडकमा भेटिन्छ निक्लोस दाइ।
म त्यतिखेर चाहिँ म गाउँ गाउँमा चाहिँ म धेरै हुनेछु। किन भन्दाखेरि देशको स्वास्थ्य सुधार गर्नु छ भने यहाँ बसेर मात्र चाहिँ हुँदैन है।
हस्, thank you,
अनि
हामीले एउटा कुरा देखेन के त्यसले के
thank you.
thank you.
गरिराख्नु भएको छ अहिले भन्नुभयो नि हामीलाई, हामीले अहिले थाहा भयो होइन। त्योभन्दा हामीलाई थाहै छैन कि अहिले के गरिराख्नु भएको छ। अहिले भन्नुभयो नि यहाँ मिडियामा भन्नुभयो, हामीलाई थाहा भयो होइन, त्यो थाहा भएन।
हो हो, त्यति थाहा होस् भनेर म कराएर
अब हामीलाई माध्यम भएन कि, हामीलाई माध्यम भएन।
के थियो त्यति बेलाको योजना? यही विध्वंस गर्ने थियो तपाईँहरूको?
म यो ग्यारेन्टी गर्न चाहन्छु कि नेपालको यो बिमा मार्फत प्राइभेटमा पनि सरकारीमा पनि दुवैमा एप्लाई कम्पलसरी गरेर फ्री गर्न चाहन्छु। टेलिमेडिसिन मार्फत म गाउँ गाउँका जनतालाई घर घरमा हेल्थ पोस्टमै मोबाइलमै मैले त्यो विशेषज्ञ सेवाहरू प्रदान गर्न चाहन्छु र मलाई भेट्न हजुरहरूले मङ्सिर 1 गतेदेखि म मन्त्री भए पनि नभए पनि मलाई काठमाडौँ नभेट्न सक्नुहुन्छ। म कहिले हुम्ला पुगेर सेवा गर्छु, म दार्चुला पुगेर सेवा गर्छु, म ताप्लेजुङ पुगेर सेवा गर्छु, म कहिले जिल्ला अस्पतालमा गएर रोल्पा पुगेर सेवा गर्छु, कहिले रुकुम पुगेर सेवा गर्छु, कहिले जाजरकोट पुगेर सेवा गर्छु। सबै युवा पुस्ता, बालेनजी लगायत सम्पूर्णलाई नयाँ पुस्तालाई मिलेर देश बनाउने एउटा सुनौलो अवसर छ। यो अवसरलाई चाहिँ तपाईँहरू नगुमाउनु होला। एउटा सुनौलो अवसर हो, सुन्दर अवसर हो, यसलाई हामीले गुम्न दिनु हुँदैन। देश धेरै पछि, धेरै सङ्घर्षपछि युवा पुस्ताको काँधमा आएको छ देशको जिम्मेवारी। यो हामीले वहन गर्नुपर्छ, निभाउनु गर्नुपर्ने छ। जुन जे सपना देखेर हाम्रा भाइ बहिनीहरूले शहीद भए, जे सपना देखेर भाइ बहिनीहरूले गोली खाए, त्यो सपना पुरा गर्नुपर्छ। हाम्रो काँधमा आएको छ। हामी भाग्न पनि मिल्दैन, हामी पन्छिन पनि मिल्दैन, हामी एक स्टेप पछाडि गर्न पनि मिल्दैन र जेनजीका जे जे माग छन् त्यो जेको त्यही पुरा हुनुपर्छ। यति कुराहरू।
बालेन हर्क रविलाई तपाईँले किन मिलाउन सक्नु भएन? मेन कमजोरी यहाँनिर पनि देखियो क्या, युवा फुटेर देश जुट्छ बन्छ।
अब पहिला सुरु हाम्रो काम भनेको जेनजीलाई युनाइट गर्नु थियो पहिला सुरु। किन भन्दाखेरि कोही सुदन, कोही भनौँ न यतापट्टि यो परवेश, कोही मिराज, कोही केही भन्यो भने हामी हुँदैन, हामी यो सफल भयौँ। अब पहिल्यैदेखि र हाम्रो अबको नि प्रयास भनेको चाहिँ बालेन हर्क रविदेखि लिएर गोपीदेखि लिएर सबै मिलौँ, एकजुट हौँ। यो बेला एउटा देश बनाउने एउटा मौका दिएका छन् जनताले, तपाईँ हाम्रै आश गरेर दिएका हुन्, यो मौकालाई हामीले खेर जान नदिउँ होइन भन्न चाहन्छु। यसबाट अनुरोध पनि गर्न चाहन्छु। अब केही गल्तीहरू हामीबाट पनि भयो होला, केही गल्तीहरू उहाँहरूबाट पनि भयो होला, केही गल्तीहरू कमजोर अरूका पनि होलान्, सबैका होलान्। गल्तीलाई अगाडि नबढाएर राम्रो पक्षलाई अगाडि बढाएर देशको समृद्धि, सामाजिक विकास, आर्थिक विकास, यो देश हाम्रो बनाउने हामीले भनेर सबैजना युवा पुस्ता जुट्नु होला, नयाँ पुस्ता जुट्नु होला, सम्पूर्ण नेपाली जुट्नु होला। र जुन भ्रष्टाचारको छानबिन जुन मुख्य माग थियो यो आन्दोलनको, त्यो माग पुरा गर्न हजुरहरू सबैले दबाब दिनु होला। हामी पनि त्यो दबाब दिनका लागि उसमा छौँ, तयारीमा छौँ।
अब जनताको एउटा प्रश्न, डाक्टर निक्लोस भुसाल अबको मन्त्रीमण्डलमा जाने सम्भावना कति, मन्त्री बन्दैछ भन्ने पनि समाचार बाहिर सकेको छ।
अब म चाहिँ अहिलेसम्म जिउ जिउ गर्दै मलाई बनाउनुहोस् भन्दै म कहीँ गएको पनि छैन, म जाँदा पनि जाँदिनँ। आज मेरो प्रधानमन्त्रीसँग यसपछि मेरो मिटिङ छ, म त्यहाँ यसो जान्छु यसपछि होइन। मेरो चाहना भनेको देशमा शिक्षा स्वास्थ्य फ्री होस्। स्वास्थ्य भन्ने कुरा मेरा केही योजना, म 6 महिनाभित्र म यो ग्यारेन्टी गर्न चाहन्छु कि नेपालको यो बिमा मार्फत प्राइभेटमा पनि सरकारीमा पनि दुवैमा एप्लाई कम्पलसरी गरेर फ्री गर्न चाहन्छु। टेलिमेडिसिन मार्फत म गाउँ गाउँका जनतालाई घर घरमा हेल्थ पोस्टमै मोबाइलमै मैले त्यो विशेषज्ञ सेवाहरू प्रदान गर्न चाहन्छु। यो देशको जडीबुटीदेखि यो देशको नेचुरोप्याथी हरेक कुरालाई योगादेखि आयुर्वेददेखि सबैलाई जोडेर इन्टिग्रेटेड हेल्थ सिस्टम मार्फत बन्द भएका जुन चल्न नसकेका 350वटा हस्पिटलहरू पुर्याउन चाहन्छु। अनि यसरी नेपालको जति पनि अस्पतालहरू छन् सबै छन्, त्यसलाई चाहिँ मैले एउटा व्यतिथिहरू सबैलाई चिरेर चाहिँ एउटा भनौँ न जनतालाई चाहिँ अस्पताल जाने बित्तिकै अस्पताल कस्तो हुन्छ, हस्पिटालिटी कस्तो हुन्छ र डक्टर नर्सदेखि लिएर त्यो सबै कुराहरू। अर्को कुरा भनेको चाहिँ डक्टरहरू नर्सहरू जति पनि स्वास्थ्य कर्मीहरू विदेशिन बाध्य भएका छन् त्यो सबैलाई चाहिँ म देशभित्रै रोजगार सिर्जना गरेर अनि उनीहरूलाई चाहिँ म यो देशमै बस्ने वातावरण चाहिँ म मिलाउन सक्छु।
यदि मन्त्री बन्नुभयो र भोलिका दिनमा यो मन्त्रीमण्डल नभएर भोलिका दिनमा पनि बन्नुभयो भने तपाईँलाई भेट्न सिंहदरबारमा लाइन बसेर कुर्न हामी जान्नौँ है, जनता जान्नन् है, तपाईँलाई सडकमै भेट्छौँ, यो बताउनु।
म एउटा कुरा म सडकमै आउँछु र मलाई भेट्न हजुरहरूले मङ्सिर 1 गतेदेखि म मन्त्री भए पनि नभए पनि मलाई काठमाडौँ नभेट्न सक्नुहुन्छ। म कहिले हुम्ला पुगेर सेवा गर्छु, म दार्चुला पुगेर सेवा गर्छु, म ताप्लेजुङ पुगेर सेवा गर्छु, म कहिले जिल्ला अस्पतालमा गएर रोल्पा पुगेर सेवा गर्छु, कहिले रुकुम पुगेर सेवा गर्छु, कहिले जाजरकोट पुगेर सेवा गर्छु। तपाईँले मलाई यो मन्त्री मलाई चाहिँदैन, बरु मलाई हस्पिटल बनाएर एउटा हेल्थ पोस्ट बनाएर चाहिँ केही बनाएर चलाउन चाहन्छु। कोठाभित्र बसेर काम गर्नेवाला म होइन। जनताको मागका लागि म सडकमा आउनेछु र जनताको सेवाको लागि म गाउँ गाउँमा पुगेर सेवा गर्नेछु। यो मेरो बाचा भयो। म कालापानी लिपुलेकबाटै म यो स्वस्थ नेपाल, खुसी नेपाली, निरोगी नेपाल महाअभियान, आत्मनिर्भर नेपाल महाअभियान मङ्सिर 1 गतेदेखि सुरु गर्दैछु।
हिजोकाहरूको जस्तो त हुन्न नि।
हजुरहरू म मन्त्री भए पनि नभए पनि जे भए पनि म त्यही पुगेर होइन दार्चुला सडकमा पनि भेटिन्छ।
यसै गरी सडकमा भेटिन्छ निक्लोसलाई।
म त्यतिखेर चाहिँ म गाउँ गाउँमा चाहिँ म धेरै हुनेछु। किन भन्दाखेरि देशको स्वास्थ्य सुधार गर्नु छ भने यहाँ बसेर मात्र चाहिँ हुँदैन है।
हस्, thank you.